विश्वमा 1,20,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको र 19 लाख भन्दा बढी संक्रमित भइसकेको कोरोना भाइरस विरुद्धको खोप बनाउन विश्वभरका वैज्ञानिकहरू लागि परेका छन्। विज्ञहरूले कोरोना भाइरसको संक्रमण विरुद्धको खोप विकासका लागि कम्तीमा एक वर्ष लाग्ने र यो सुरक्षित, प्रभावकारी र सर्वव्यापी बनाउन कम्तीमा 1.5 वर्ष लाग्ने बताएका छन्। भाइरसबाट जेनेटिक कोड कपी गरेर आधुनिक विज्ञानको प्रयोग मार्फत खोप विकासको प्रक्रिया पनि भइरहेको छ। यो प्रयोगशालामा बनाइँदैछ। यस विधिबाट बनाइएका दुईवटा खोपहरू मानिसमा परीक्षण गरिएका छन्। यद्यपि अहिलेसम्म कुनै पनि खोप कोरोना भाइरसका बिरामीका लागि योग्य हुने गरी अनुमति पाइसकेका छैनन्। विश्व स्वास्थ्य संगठनका अनुसार अहिलेसम्म तीनवटा खोपको क्लिनिकल ट्रायलको चरणमा रहेको जनाएको छ। अर्थात् ती तीनवटा खोपहरू मानिसमा परीक्षण गर्न योग्य छन् भने 67वटा खोपहरू प्री क्लिनिकल चरणमा छन्। कोरोना भाइरसको प्रकोपबाट विश्वमा अति प्रभावित मुलुक चीन र इटालीमा पछिल्लो केही दिन यता संक्रमणको दर कम भएको छ। तर खोपको विकास हुन सकेन भने दोस्रो चरणको प्रकोपको जोखिम रहेकाहरूप्रति विज्ञहरूले चेतावनी दिएका छन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।